दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिरहनु भएको छ टिकटकमा सासू बुहारी अनि नन्दको अभिनयले चर्चाको शिखरमा पुग्नु भएको यो उदाहरणीय परिवार।
एकदमै होस्टेलमा हुँदाखेरि अब एकदम होमसिक हुने, घरको याद आउने, मामु बाबाको याद आउने, अब बाथरुममा गएर रुन्थेँ, एक्लै एक्लै रुन्थेँ होइन। तर त्यो चाहिँ कसैलाई देखाइनँ मैले, अब आज भन्दैछु म।
दर्शकवृन्द, देश विदेशमा चर्चा कमाउन त्यति सहज कुरा पक्कै होइन। भाइरल हुनका लागि केही फरक अनि नयाँ काम गरेको हुनुपर्दछ। आज हामीले यो परिवारको दुःखको कुरा खोतल्ने प्रयास गरेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, रमाइलो सँगसँगै खुसी सँगसँगै दुःखले पनि झेलेका केही दिनहरू हुन्छन्। सङ्घर्ष गर्दै दुःख गर्दै सक्सेस भएका इक्जाम्पलहरू हुन्छन्। म उहाँहरूको मुखारबिन्दुबाट, विशेष गरी मम्मीको मुखारबिन्दुबाट केही सङ्घर्षका कुराहरू सुन्न चाहन्छु र दर्शकले पनि सुन्न चाहिरहनु भएको छ। आमालाई म सोध्न चाहन्छु, विशेष गरी सङ्घर्षको क्षण, दुःखको क्षण सम्झिँदा कुन क्षणलाई सम्झिनुहुन्छ?
सङ्घर्ष दुःखको क्षणहरू त धेरै याद आउँछ होइन। अनि त्यही दुःख सङ्घर्ष गर्दा गर्दै आज हामी यहाँसम्म पुगेका छौँ। अनि पछाडिको त्यो दिन सम्झिँदाखेरि जस्तै अब झापाबाट हामी आयौँ, म पनि 16-17 वर्षको मात्रै थिएँ भर्खर बिहा गरेर आउँदाखेरि। अनि स्कुल खोलिएको थियो भर्खरै। अब स्कुललाई इस्टाब्लिस गर्ने क्रममा धेरै सङ्घर्ष धेरै दुःख गऱ्यौँ हामीले। हरेक काम अब स्कुलमा पढाउनेदेखि लिएर पकाउने पढाउने स्विपर भनौँ न हरेक कुराहरू सबै हामीले गर्दै गर्दै यहाँसम्म आयौँ। तर त्यो सम्झिँदा असाध्यै खुसी पनि लाग्छ क्या अहिले। त्यति दुःख गरेर हामी अहिले यहाँसम्म आइपुगेका छौँ। तर अब त्यस्तो दुःख नै सम्झिँदाखेरि चाहिँ एकदमै आफ्नो प्रिय हुन्छ नि, आफ्नो प्रिय आत्माहरू चाहिँ हामीसँग छुट्दाखेरि चाहिँ असाध्यै दुःख लाग्छ। त्यो सम्झिँदाखेरि प्रायः त्यो सम्झ्यो भने मेरो आँखामा आँसु पनि आउँछ। मेरो सबैभन्दा पहिलो दुःखको क्षण भनेको चाहिँ मेरो बुवाको चाहिँ देहान्त हुँदाखेरि, त्यतिखेर भर्खरै अब सुर्खेत आएको म 2-3 वर्ष मात्रै भएको थियो, मेरो बाबु भर्खर जन्मेको थियो। अनि म प्लस टू त होइन, त्यतिखेर त आइए बिए भन्ने कुरा थियो होइन। आइएमा भर्खर जोइन भएको थिएँ। मेरो परीक्षा लगभग आउन लागेको थियो। परीक्षा आउनलाई 15-16 दिन परीक्षा थियो। त्यतिखेर मेरो बुवा बित्नुभयो। त्यो क्षण सम्झिँदाखेरि चाहिँ जिन्दगीमा एकदमै नमिठो अनुभूति हुन्छ। मैले बुवाको लागि केही गर्न सकिनँ। बुवालाई एकचोटि सुर्खेत ल्याएर घुमाउने मेरो ठुलो रहर थियो। बुवालाई पनि आउने इच्छा थियो। त्यसैले म चाहिँ एकदमै बुवा अब कहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, एकदम बुवाको आत्माले शान्ति पाओस् होइन। हामी एकदम हजुरलाई दिन प्रतिदिन हामी सम्झिरहेका हुन्छौँ भन्न चाहन्छु।
तर आफ्ना केही चाहनाहरू पुरा नहुँदा चाहिँ दुःख लाग्दो रहेछ है।
हजुर, त्यही त एकदमै दुःख लाग्छ त्यो चाहिँ। अब अहिले यहाँसम्म हामी आएका छौँ। सङ्घर्ष हामीले धेरै गऱ्यौँ सुर्खेतमा। अब लगभग 32 वर्ष भयो बसेको होइन। अनि मेरो माइती मामली, मेरो घर मूल घर अझै पनि झापा नै हो, झापामै छ। सबै मेरो आफन्तहरू उतै हुनुहुन्छ। अनि त्यति हुँदाहुँदै पनि हामी यहाँ 32 वर्ष भयो बसेको। तर अहिले मलाई उताभन्दा मलाई यता आफ्नै सुर्खेतकै माया लाग्छ एकदमै। मैले एकदम असल मित्रहरू हामीले यहाँ कमाएका छौँ, विद्यार्थी कमाएका छौँ। अहिले अब मेरो साथीभाइहरू इष्टमित्रहरू धेरै हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। अब हामीलाई त्यही भएर पनि सायद जुरेको यतै रहेछ। हाम्रो चाहिँ उतातिर मेरो आफन्तहरूले चाहिँ प्रायः अब उतैको केटी बिहा गर्नुपर्छ छोरालाई होइन। यिनीहरू सुर्खेत गएका छन्, अलिकति बाहिर भइसके, यिनीहरू आउने जाने क्रम अलिकति कम भइसकेको छ। त्यसैले यतैको केटी बिहा गरिदिउँ भने आउजाउ अलिकति बढ्छ भन्ने पनि उहाँहरूको उद्देश्य थियो सायद होइन। अनि अब हामीले पनि उहाँ आफन्तहरूको चाहिँ कुरा काट्न नसकेर उतै खोजिरहेका थियौँ। अब यो कुराहरू धेरै कुराहरू आइ पनि सकेको छ होइन। जस जहाँ जुरेको छ त्यहाँ मिल्दो रहेछ। त्यही भएर हामीलाई एकदम असाध्यै माया गर्ने अनि एउटा नयाँ हामीले परिवार, हामीले अब परिवारमा जोडिने मौका पाएका छौँ। हाम्रो सम्धि सम्धिनीज्यू, हामी चाहिँ गौतम परिवारमा जोडिएका छौँ। एकदमै असल चाहिँ छोरी भनौँ न होइन, बुहारी छोरीलाई हामीले भित्राएका छौँ। त्यसैले अहिले असाध्यै एकदम खुसी छौँ हामी। हजुर।
ओके, भाउजूको अलिकति दुःखको क्षण कुनै छ?
दुःखको भन्नाले अब त्यस्तो दुःखमा त कहिले पनि परिएन। अब जस्तो दुःखहरू मम्मीहरूले अब झेल्थ्यो यहाँ सुर्खेत आएर इस्टाब्लिस हुँदाखेरि, त्यस्तो त अहिलेसम्म भएको छैन। अब कहिले दुःख दिसेन भनौँ न मम्मी बुवाले, सबै दुःख जति आफूले लिएर अब हामीलाई चाहिँ सुखै सुखमा राख्थ्यो, हुर्काइस्यो। तर अब सबैभन्दा एउटा छोरीलाई सबैभन्दा दुःख चाहिँ बिहे गर्ने क्षणमा हुँदो रहेछ कि। अब बिहे गरेर बिदाई गर्दाखेरि चाहिँ एकदमै त्यो चाहिँ कसैलाई पनि नआओस् भन्छु म। अहिले पनि सम्झेँ मलाई पनि आँसु आउँछ।
एकचोटि भेट्न जानुभयो।
बुवा बितेर म परीक्षा दिन आएँ, अनि उता 13 दिनको काम सकेर म आएँ। मैले चाहिँ म परीक्षा दिन्न, म सक्दिनँ भन्दा भन्दै त्यतिखेर मैले परीक्षा दिएँ। परीक्षा दिएर म केटीहरूमा पास हुने म मात्रै थिएँ। लगभग 600-700 विद्यार्थी हुनुहुन्थ्यो आइए यहीँ वीरेन्द्र बहुमुखी क्याम्पसमा। र त्यो खुसी हुँदा चाहिँ मैले बुवालाई चाहिँ अलिकति खुसी पारेँ कि हाम्रो बुवालाई फेरि एकदम पढोस् छोरी पढोस्, धेरै अगाडि बढोस् भन्ने बुवाको चाहना। त्यसैले म पास भएँ नि, त्यो पास हुँदा जतिको खुसी अहिलेसम्म जिन्दगीमा नि त्यो खुसी मलाई एकदमै खुसी छ। हुन त पछि बिहा गरी छोरी बुहारी भित्रे त्यो छुट्टै खुसी हो, तर त्यतिखेरको खुसी त्यो जतिको खुसी मलाई अहिलेसम्म नि त्यो महसुस हुँदैन कि।
दिदीलाई दुःख छैन जस्तो लागिरहेको छ, अब उहाँकै मुखारबिन्दुबाट सुन्दैछौँ हामी। तपाईँ साँच्चीकै हँसिले हुनुहुन्छ। तपाईँलाई दुःखको त्यो क्षण आएको थियो र अथवा अपकमिङ दिनहरूमा आउला? भाउजूले जसरी बिहे गरेर पहिलो आउँदाको दिन दुःख लागेको थियो त्यसरी तपाईँलाई पनि लाग्ला, अथवा अहिलेसम्म यो फेजसम्म आइपुग्दाखेरि दुःखका केही क्षणहरू सम्झिँदाखेरि कुन क्षणलाई सम्झिनुहुन्छ?
अब अहिलेको लागि सम्झिँदाखेरि चाहिँ मलाई मेन दुःख लाग्ने, मेरो मन एकदम कटक्क खाने भनेको चाहिँ मेरो मम्मी र बाबाको आँखामा आँसु देख्दा हो कि। अब हिजो पनि मामु हामी कुरा गरिरहेको थियौँ होइन, अनि त्यो कुरा गर्दाखेरि चाहिँ मामु अब हुन्छ नि पुरानो पुरानो डेजहरू सम्झिँदाखेरि, बुवालाई सम्झिँदै अब कुरा गर्दाखेरि मम्मीको आँखाभरि आँसु आएको थियो कि। अब त्यो मैले देख्न सक्थेँ कि मामुको आँखामा आँसु आउँदैछ भने चाहिँ मलाई पनि भित्रबाट एकदम गह गह के म त्यो चाहिँ मेरो लागि एकदम त्यो दुःख लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ मम्मी बाबाको आँखामा आँसु कहिले देख्न नपरोस् जस्तो लाग्छ होइन। अनि मेरो दुःखको पल भनेर सम्झिँदाखेरि चाहिँ म चाहिँ सानैदेखि नै मामु बाबासँगै बसेको, आफ्नै स्कुलमा पढेको होइन। +2 पढ्दाखेरि पनि काठमाडौँमा गएँ, तर आफ्नै आन्टीसँग बसेर चाहिँ पढेँ होइन। तर बङ्गलादेश जाँदाखेरि चाहिँ अब अर्कै छुट्टै देश भयो नि त। अनि जाँदाखेरि चाहिँ म एकदम अलिक लेट गएको थिएँ। लेट जाँदाखेरि म र एकजना मेरो साथी मात्रै थियौँ कि। अनि हामी यहाँ नेपालदेखि बङ्गलादेश जाने हामी दुईजना मात्रै थियौँ कि केटीहरूमा है। अनि मामु बाबा आइसकेको थियो पुर्याउन। अनि त्यतिखेर मामु बाबाहरूलाई त्यो एयरपोर्टमा छोडेर जाँदाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो कि अब अर्काको देशमा गयो होइन, कति एकदम धेरै होमसिक भएको थियो। म एकदम रुन्थेँ पनि होइन, तर मम्मीहरूलाई कहिले भनिनँ कि मैले मामु म रुँदैछु मलाई होमसिक भयो भनेर चाहिँ, किनभने मम्मीहरूलाई नराम्रो लाग्छ नि त, नराम्रो लाग्दाखेरि फेरि मम्मीलाई नराम्रो, बाबालाई नराम्रो लाग्दाखेरि मलाई नराम्रो लाग्ने कि। त्यही भएर त्यो चाहिँ मेरो लागि एकदम दुःखको पल हो, तर अहिले चाहिँ के लाग्दैन।
त्यति बेला मजाले रुनुभयो केही दिन साथी नबनाउँदासम्म,
एकदमै एकदमै होस्टेलमा हुँदाखेरि अब एकदम होमसिक हुने, घरको याद आउने, मामु बाबाको याद आउने, अब बाथरुममा गएर रुन्थेँ, एक्लै एक्लै रुन्थेँ होइन। तर त्यो चाहिँ कसैलाई देखाइनँ मैले, अब आज भन्दैछु म।
सरप्राइजली सुन्नुभयो आमा, कस्तो लाग्यो?
मलाई एकचोटि भनेको थियो है, एकचोटि मलाई भनेको थियो,
एकचोटि चाहिँ धेरै भएर चाहिँ एकदमै सहनै नसक्ने भएर चाहिँ अब कसलाई भनौँ कसलाई भनौँ भनेर भएर चाहिँ एकदम धेरै नै सही नसक्नु भएर चाहिँ मामुसँग एकचोटि रोथेँ, तर एकछिनमै चुप लागिहालेँ फेरि।
मैले सम्झाएपछि।
त्यसपछि साथी बनाइसकेपछि त्यो समस्या कहिलेदेखि सल्भ हुन थाल्यो?
त्यो सुरुमा त मलाई एडजस्ट हुन पनि धेरै गाह्रो भयो होइन, नयाँ इन्भाइरोमेन्ट भयो, साथीहरू पनि सबै नयाँ, सबै आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो बानी बेहोरा हुन्छ, एडजस्ट गर्न धेरै गाह्रो भयो है सुरुको दिनहरूमा। तर पछि पछि चाहिँ एकदम रमाइलो हुन थाल्यो कि साथीहरू पनि एकदम धेरै मिल्ने होइन। अब हामी एउटा फ्यामिली जस्तै भयौँ कि, हाम्रो सिनियरहरू पनि सबै दिदीहरू पनि एकदम मिल्ने होइन। अब हामीहरू अब दसैँ तिहार पनि उतै मनाउँथ्यौँ होइन, मनाउँदाखेरि सबै रुम रुममा गएर हामी भैली खेल्ने होइन, त्यो दिदीहरूले हामीलाई टिका लगाइदिने। बर्थडेहरूमा हामी 16जना केटीहरू छौँ है मेरो साथीहरू, हामी 16जनै केटीहरूले चाहिँ 16जनाकै बर्थडे मनाउँछौँ कि, राति राति विस गरेर कसैलाई पनि छुटाउँदैनौँ कि। जस अहिले चाहिँ सबै केटीहरू चाहिँ मेरो परिवार जस्तै भइसकेको छ, बङ्गलादेशको परिवार।